नमस्कार सर, म विकास कुमार यादव।
कता हुनुहुन्छ? ए सरी, हजुर।
नमस्कार सर, म विकास कुमार यादव, यही कलेजका कानुन अध्ययनरत विद्यार्थी छु। हाम्रो देशमा तपाईँ लगायत अन्य धेरै हुनहार खेलाडीहरू रहेका छन्। त्यसमध्ये हाम्रो मोहम्मद आदिल आलम पनि हुनुहुन्छ। उहाँमाथि म्याच फिक्सिङको मुद्दा लगाएको थियो र उहाँले उक्त मुद्दाबाट करिब 1.5 वर्ष अगाडि काठमाडौँ जिल्ला अदालतबाट सफाई पाइसक्नु भएको छ, तर अझै पनि उहाँको कम ब्याक भएको छैन। त्यसमा क्यानले उहाँको कम ब्याकका लागि के कस्ता कदम चल्दैछ?
यो क्वेसनको जवाब चाहिँ के छ भन्दाखेरि आदिल आलम was accused of spot fixing 2022मा। So त्यो अक्युज भइसकेपछि what happens is, यसमा एउटा there is a rule to how things function. धेरै मान्छेलाई थाहा पनि छैन। I have said this एक दुईवटा अन्तर्वार्तामा पनि। के भयो भन्दाखेरि हामी नेपाल क्रिकेट सङ्घ आइसिसी अन्तर्गत छौँ। नेपाल एउटा ओडिआई राष्ट्र हो। ओडिआई राष्ट्र भइसकेपछि हरेक अन्तर्राष्ट्रिय म्याचमा नेपाल खेलिराख्दाखेरि त्यो म्याचलाई गभर्न गर्ने एउटा एन्टी करप्सन युनिट भन्ने हुन्छ, which is govern by the ICC in relationship with the home board. आदिल आलमको केसमा के भयो, उहाँ अक्युज भइसकेपछि त्यसपछि उहाँको मुद्दा चल्यो। मुद्दा चलिसकेपछि जब उहाँले सफाइ पाउनुभयो, सफाइ के आधारमा पाउनुभयो भन्दा नेपालमा स्पट फिक्सिङको कानुन बनेको छैन। त्यो कानुन नबनिसकेपछि उहाँले सही गर्नुभयो या गलत भन्ने कुरामा अदालतले उहाँलाई सायद उहाँले गलत गर्नुभएको थिएन भनेर उहाँलाई सफाइ दियो। तर सफाइ दिए सँगसँगै नेपालको अदालतले सफाइ दिए पनि उहाँ अहिले आइसिसीको अन्डर हामी जुन नेपाल क्रिकेट सङ्घ छौँ त्यो सङ्घ अन्तर्गतको एन्टी करप्सन युनिटमा हामीले समन्वय गरिदिइसकेका छौँ कि हाम्रो कानुनले उहाँलाई सफाइ दिइसकेको छ। तर any player who is accused of spot fixing, आइसिसीको आफ्नै एन्टी करप्सन पोलिसी हुन्छ, त्यसको आफ्नै मेथोडोलोजी हुन्छ। त्यो मेथोडोलोजीबाट अब he has to get clearance. So जुन दिन आइसिसीले उहाँलाई क्लियरेन्स दिन्छ उहाँले खेल्न पाउनुहुन्छ। क्रिकेट सङ्घको तर्फबाट हामीले गर्नुपर्ने सबै समन्वय, पत्रचार, भनौँ न कुराकानी गरिसकेका छौँ। Let's hope कि उहाँको रिपोर्ट क्लिन आओस् र त्यो रिपोर्ट क्लिन आएको खण्डमा जसरी यहाँले उहाँको क्वेसनलाई ताली बजाइदिनु भयो, उहाँ फेरि मैदानमा उत्रेर यहाँ सबैले ताली बजाइदिनु हुनेछ।